दर्शकबिन, ताप्लेजुङमा भर्खरै यस्तो भयो जहाँ चाहिँ पत्रकारमाथि हमला भयो,
तपाईँ ताप्लेजुङमा जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो नि?
त्यहीँ ताप्लेजुङ जन्मेर त्यहीँ हुर्केर त्यहीँ बढेकी म। त्यहीँ आफै उडेर त्यहाँ पुग्ने पाथिभरा हुन्। त्यहाँभन्दा राम्रा पाथिभरा कहीँ छैनन्।
मान्छे नै मान्छे उडेको?
मान्छे हो छोरी, मान्छे उडेको मान्छे भन्दैछु त म। सँगै बोलेर आएर मायाथानमा पानी चढाएर गुफामा पसेर अजुलीमा पानी लिएर निस्केर महादेवलाई चढाएर साँडे गोरुलाई चढाएर अब मलाई बिदा दिनु ल भनेर बिदा दिँदा यहाँबाट उतेरी गएपछि त्यहाँबाट एकैचोटि थुङ्रुममा पुगिन्। थुङ्रुममा पुगेपछि उडेर अब पातीका मुन्टा फ्याट्ट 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 भाँचेर उड्न थालेपछि उडी उडी गयो।
के उडेर? ओहो।
थुङ्रुममा पुगेर थुङ्रुमबाट एकैचोटि पाथिभरा पुगेर उनको बस्ने ठाउँ त्यहीँ हो। त्यहीँबाट हुर्केर पछि आमाबाउ 6 वर्ष 10 वर्षमा चाहिँ आमाबाउ भेटाएको छ, 10 वर्षमा।
10 वर्षमा?
अनिखेरि त्यहाँबाट देवी भएर सबैतिर देवी भएर पाथिभरामा बसेर त्यहीँ उत्पत्ति भएकी छन्। अब 6 महिना कोक्राको नानी चोरेर लग्यो देउताले।
ए 6 महिनामा लगेको भन्नुभयो नि आमा? के थरीको रहेछ?
अब सुब्बाकी छोरी हो के छोरी हो, सुब्बाकी छोरी थाहा भएन, कन्या केटी बालक छन्।
ए सुब्बा चाहिँ सुब्बाको छोरी, तर के थरी भन्ने कुरा थाहा भएन। भनेपछि सबैभन्दा पहिलो पाथिभरा उही रहेछ होइन, उत्पत्ति भएको?
पाथिभरा उत्पत्ति भएकी तिनै हुन् है, तिनै हुन् है पाथिभरा उत्पत्ति भएकी।
सबैभन्दा ठुलो भनौँ न।
ठुलो सबैभन्दा ठुलो।
अब अहिले त धेरै ठाउँमा छ पाउ पाथिभरा अरे, के के पाथिभरा भन्छ नि।
उनका जाले माले मात्रै पाथिभरा, ती चाहिँ माउ हुन्, आमा हुन् सबैकी पाथिभरा।
झडप पनि भएको तपाईँ दृश्य हेर्नुभयो होला। र भर्खरैको कुरा के छ भने रातभरि चाहिँ पहिचानवादीको हातमा कब्जा भयो भनेर चाहिँ रातभरि लाइभ पनि गरिएको थियो। र त्यति मात्रै होइन, त्यसमा चाहिँ के भएको थियो भने त्यहाँको जेसिबीहरू र त्यहाँका चाहिँ जति पनि केबल कारमा निर्माण अवधिका कामदार व्यक्तिहरूले हटाइनुपर्छ भने पहिचानवादी अथवा लिम्बुवानको सबै खम्बुवान अथवा त्यहाँको सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी लगायतका को माग थिए। माग हुँदाखेरि ती जेसिबी हटाइयो, स्काभेटर हटाइयो र कामदार पनि हटाइयो, त्यो लाइभमा देखेको थियौँ। तर यसरी साङ्घातिक आक्रमण भयो कि भर्खरै मात्रै पत्रकार अनुप लिम्बूको अनुसार चाहिँ उहाँलाई अपहरण गरियो। अपहरण गरिसकेपछि क्यामेरा पनि तोडफोड गर्ने जस्तो आएको छ, राम्रो सूचना पाइएको छैन। तर उहाँलाई अलिकति दुर्व्यवहार गरियो अपहरण गरेर भन्ने खालको कुरा आएको छ दर्शकवृन्द। त्यस कारणले प्रहरी साथीभाइहरूले मात्रै बचाएको कुरा छ। पत्रकारले निष्पक्ष रूपमा सबैको कुराहरू कहीँ प्रहरी कुटिन्छ कि, कहीँ अनजान व्यक्तिले कुटिन्छ कि, कहीँ के हुन्छ कि भन्ने दृश्य खिच्ने एउटा स्वतन्त्र पत्रकारिता माथि नै हमला गर्नु भनेको त्यसमा प्रश्न पनि उठ्न सक्छ। तर केबल कार बन्नु हुन्छ हुँदैन भन्ने पक्ष र विपक्ष त छँदैछ, सबैलाई थाहा छ। त्यसमा स्वतन्त्र रूपमा चाहिँ एउटा पत्रकारले र को तर्फबाट चाहिँ के हुन्छ र सबैको आवाज राख्ने पत्रकारमाथि नै यसरी हमला हुन्छ भने त्यसमा के विश्वास छ र यसमा प्रश्न उठ्छ। मानिलिउँ केबल कार बनोस् या नबनोस्, दुई पक्ष बिचको धारमा लडाइँ अथवा लफडा भइरहेको छ, त्यसमा के छ त भन्ने खालको पत्रकारले चाहिँ एउटा क्यामेरा, निर्दोष क्यामेराले खिच्छ होइन, त्यसमा पक्ष के छ विपक्ष के छ, निर्दोष क्यामेराले तपाईँहरूले जे बोल्नुभयो होइन त्यो मात्रै रेकर्ड गर्ने हो। अहिले विपरीत भएको छ कि र ताप्लेजुङमा जब चाहिँ पाथिभरा स्थित मुकुलुङको केबल कार बन्नु हुँदैन भनेर त्यहाँनिर चाहिँ निकै स्थानीयहरूले विरोध गरिरहेको छ। त्यस कारणले एकदम दुःखद खबर हो। एक आपसमा इगो हुन्छ क्या मान्छेलाई, इगोले मान्छेलाई कहिले पनि माथि पुर्याउँदैन, इगोले जहिले पनि तल झार्छ। त्यो रिस र इगोले गर्दाखेरि यहाँसम्म पुऱ्याएको हो एउटा। त्यसरी कहाँ देश विकास बन्छ र? देशले चाह्यो भने विकास बन्छ। बाटोघाटो केबल कार बन्नुपर्छ भने अप्ठ्यारो अप्ठ्यारो रुकुम रोल्पातिर चाहिँ पहाड छ, त्यहाँ लाउँदा नै हुन्छ। तर यहाँ चाहिँ के छ भने सबैको आस्था राख्ने, आस्थाको एउटा देवता अथवा आस्था बोक्ने सबै धर्म, हिन्दू भयो र राई लिम्बू अत्याधिक धेरै व्यक्तिहरूको चाहिँ एउटा आस्था केन्द्रमा चाहिँ केबल कार राखिसकेपछि त्यहाँ चाहिँ राम्रो हुँदैन, त्यसले राम्रो सूचना दिँदैन भन्ने खालको स्थानीयको बुझाइ छ भने चन्द्रगिरीको केबल कार बनाइएको थियो। त्यस विषयमा हेर्दाखेरि पनि केबल कार चाहिँ धार्मिक स्थल अथवा सबैको आस्था स्थलमा लाउँदाखेरि अलिकति आघात हुन्छ भन्ने सबैले बुझिसकेपछि त्यस्तो हो भने मुक्तिनाथ हुन्छ देवता, अनि हरेक क्षेत्र हुन्छ, इन्डियाको ठुल्ठुलो धार्मिक स्थल हुन्छ। इन्डियाले के केबल कार लाउन सक्दैन थियो? त्यो पनि बुझ्नुपर्ने कुरा आउँछ। यसमा असाध्यै दुःख छ। को लड्यो त आखिरी? भाइ भाइ लड्यो। त्यहाँ हेर्नुहोस् है त, मैले यसो हेर्दाखेरि भिडियो हेर्दाखेरि त्यहाँ चाहिँ लिम्बू लिम्बू लड्ने, राईलाई लडाउने, लडिने, अनि नेताहरू चोखो बनिने होइन, त्यस्तो प्रवृत्ति देखियो है। बिचरा ती प्रहरीहरू कसको छोरा हुन्? हामी जस्तै हो, म पनि आमाको छोरा हो र बाउको छोरा हो, त्यस्तै उहाँहरू पनि एउटा आमा बाउको छोरा हो। जे पनि रगतको नाता गाढा हुन्छ। प्रहरी दाजुभाइहरू पनि किनभने खटिएर खटिएको हो, प्रहरी दाजुभाइलाई पनि त्यसरी ढुङ्गामुढा गर्नु हुँदैन। र ती पत्रकारमाथि कुटपिट हुँदाखेरि, अपहरण हुँदाखेरि पनि जोगाउने नै प्रहरी दाजुभाइ थिए। मैले अहिले प्रत्यक्ष रूपमा यहाँ कुराकानी भन्दा पनि त्यहाँनिर सबै कुरा बुझिसकेको कुरा भएको थियो र प्रहरी दाजुभाइहरूले नै जोगाएको कुरा थियो। र तपाईँहरू चाहिँ दाजुभाइ दाजुभाइ चाहिँ जुधेर मर्दा पनि ती प्रहरीले नै जोगाउँछन्, प्रहरीले संरक्षण गर्छन्। तर तपाईँलाई थाहा छ कि छैन, एउटा आदेशमा हुन्छ प्रहरीहरू होइन, एउटा देशको सेवा गर्ने प्रहरी आदेशमा हुन्छ। त्यसले मध्यनजर गरी पहिलो कुरो ती तल्लो घरको दाजुभाइ र माथिल्लो घरको दाजुभाइ त्यसरी हानाहान नगरिदिएको भए एउटा वार्ताको संवादमा चाहिँ केबल कार आउनुको जरुरी के छ लु? त्यत्रो जनता मरिरहेछ अथवा हानाहान भइरहेछ भने आखिरी सरकार त एउटा अभिभावक हो नि त। ती अभिभावकले चाहिँ बुझ्नुपर्ने कुरा हो नि त। त्यहाँनिर लडालड मारामार परेछ भने त्यसले तुरुन्तै रोकिनुपर्छ पर्दैन? सरकार के को लागि सरकार हुन्छ त? जब हामी त्यो सरकारले जनतालाई नै नजिकदेखि निहालेर हेर्नु नसक्दाखेरि अनि हामीले भोट लगाएको चाहिँ कहाँ गयो त? के भोट लाउनुको अर्थ के जनता जनता लडौँ अनि जनता जनता तल्लो घरको दाजुभाइ भाइ मरौँ भन्ने खालको हो त? पक्कै पनि होइन। म चाहिँ एउटा भन्छु, एउटा धार्मिक स्थल मेरो व्यक्तिगत हिसाबले भनेको यो चाहिँ अब चाहिँ अघि भने अरूको लागि, तर अब चाहिँ म आफ्नो लागि भन्छु। एउटा धार्मिकले गर्दाखेरि मान्छे अथवा हामी सबै जात जाति जोडिन्छ र संस्कृति र संस्कारले पनि हामी जोडिन्छौँ। तर यो खालको पार्टीगत हिसाबले हो भने हामी जहिले पनि टोरिन्छौँ र देशलाई हामीले चिन्नु सक्नुपर्छ। यदि हामीले देशलाई चिन्नु सकेनौँ भने हामी पार्टी र साथी अनि होइन आफन्त र कृपाबात गऱ्यौँ भने हाम्रो देश बन्दैन, समाज बन्दैन। र आफ्नो आफन्तभन्दा माथि होइन, नाताभन्दा कृपाबातभन्दा माथि उठेर हामीले देशले चिन्नु सक्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि हाम्रो देशलाई आघात हुन्छ। र तपाईँमा करोडौँ पैसा छ र पैसा भएर के हुन्छ? तपाईँमा आफ्नो देशको व्यवस्था ठिक छैन, हाम्रो कृषि उद्योग र तपाईँको कारखानामा चाहिँ तपाईँको ठिक छैन भने तपाईँसँग पैसा झोलाभरि भएर पनि बजार जाँदा त महँगी रूपमा किन्नु पर्यो होइन। यदि कृषि विकास र समृद्धि छ, त्यसमा एकदम सरकारबाट लगनशील छ भने, तपाईँमा सिस्टम छ भने तपाईँको अटोमेटिक त्यो सिस्टममा हिँड्ने हो। यदि सिस्टममा हिँड्नु जानेन भने यसरी नै हो, आफ्नै घरको दाजुभाइ पनि लडाउने अथवा लड्ने मार्ने यो सिस्टमहरू आउँदैछ। यो नजरले हेर्दाखेरि त्यो रोक्नुपर्छ सरकारले र यस विषयमा बौद्धिक र बुद्धिजीवीले पनि रोक्नुपर्छ होइन। र यो विषयमा बौद्धिक बुद्धिजीवी नेताले पनि ती जनता भनेका कस्ता हुन्छन् तपाईँलाई थाहा छ नि, 5000मा भोट हाल्ने, एक बोतल रक्सीमा भोट हाल्ने जस्ता हुन्छन्। त्यस्तो व्यक्तिहरूलाई हामी जोगाड नगरेर त्यो देशको एउटा पहिलो नम्बरमा प्राथमिक दिएर त्यसले मुना पलाएको सम्झेर त्यसले उठाएर लगेर हाम्रो देश बन्छ त युवाहरूले बनाउँछ। किन भन्दाखेरि युवाहरूलाई हामीले राम्ररी सम्झायौँ भने ती युवाहरूको जोस छ, जाँगर छ, आफू होइन परिवार होइन नाताभन्दा माथि उठेर देशको विकास अथवा देशको लागि सोचिदियो भने हाम्रो देश त्यो तपाईँहरू नेताले भनेको छ म स्विजरल्यान्ड बनाइदिन्छु, म जापान बनाइदिन्छु भन्ने होइन, आफ्नो देश नेपाल जस्तो बनाउन सक्छ सच्चैको युवाहरूले सोचेर तपाईँहरूले सिकाउनु भने। तर गलत रूपमा तपाईँले प्रयोग गर्नुभयो भने हो यस्तै तल्लो घरको दाजु माथिल्लो घरको भाइ अथवा एउटै घरको परिवार पनि नबोलेको म देखिरहेको छु। किनभने त्यो मैले पनि भोगेको छु होइन। बाउ र छोरा पनि पार्टीले गर्दाखेरि लापा परेर अहिलेसम्म बोलेको छैन। तपाईँहरूकोमा घटना घटेको छैन? घटना घटेको छ कि छैन कमेन्ट गर्नुहोस्। किनभने बाउ एमालेमा, छोरा काङ्ग्रेसमा, हौ यस्तो नि हुन्छ। अनि माओवादीमा, अनि बाउ छोराको झगडा पऱ्यो है त्यो चुनावको बेला, पाउनु चाहिँ केही छैन फेरि लास्टमा चाहिँ। तर पार्टी गलत होइन फेरि त्यहाँ।
त्यहाँ चाहिँ सोच गलत र व्यक्ति गलत, अनि त्यहाँदेखि नै झगडाको बिउ हुन्छ। त्यसको चाहिँ निर्मूल गर्नुको लागि र त्यसलाई चाहिँ एकदम राम्रो गर्नुको लागि चाहिँ तपाईँ हामी नै मिलेर राम्रो तरिकाले जाउँ भन्नु सकिन्छ नि होइन। तर त्यहाँनिर लडाइँ परिरहेको छ, त्यहाँ गोली हानाहान भइरहेछ, त्यहाँ ठोकाठोक भइरहेछ, त्यहाँ लफडा भइरहेछ भने यसरी नगरौँ भनेर पुलिस प्रशासन छ होला, त्यसमा चाहिँ सबै प्रशासकीयहरू छन् होला, त्यहाँको बुद्धिजीवी छन् होला, त्यसले त अनि कम्तीमा रोक्नु सकिन्छ नि त होइन। पत्रकारमाथि हमला गर्नुपर्छ भन्ने कुरा त होइन होला नि त। यस विषयमा दुःख।